हामीले यहाँ यसरी छिरेको देख्दा पनि नि राजा थाहा छ, भोलि यो जान फलानु जान्छ भनेर यहाँ कम्प्लेन पनि गर्छ।
हामी ल हामी चाहिँ अबिन्द्र वनमा छिर्दैछौँ है। यो बिन्द्र वनमा छिर्दैछौँ।
पुरा सरसफाइ गरेको रहेछ नि।
यो जङ्गलबाट पहिला फोहोर थियो, अहिले राम्रो गरेछ। ठिक त ठिक गरेछ है, ठिक गरेछ। बोतल फुटाएको छ डाका केटाहरूले। धेरै
कम्प्लेन गर्छ यहाँनिर यस्तो भयो परेको रहेछ।
धेरै राम्रो भएछ होइन त। यहाँबाट निस्कौँ न उतापट्टि, ननिस्कने ल हिँड। यो अबिन्द्र वनबाट हामी चाहिँ अब फर्किँदैछौँ है।
खुल्ला ठाउँमा हिँड्नुपर्छ कि।
होइन, यताबाट अलिक सिधा हुन्छ कि भनेर हो। अब यो एक दुई वर्षमा त यहाँ त पटेरै हुने भयो। यो पहिला चाहिँ यहाँ काम गर्नेहरू बस्थ्यो क्या र। उतापट्टि समुद्र छ, त्यो समुद्रलाई बार्दाखेरि यहाँ काम गरेको ठाउँ यो साह्रै राम्रो होइन। स्वच्छ अक्सिजन खानुको लागि साथी र म आएको। अहिले धेरै राम्रो भएछ, सेबास भन्नुपर्छ सफा गर्नेलाई। यस्तो राम्रो, यस्तो राम्रो हरियो रुख चाहिँ जहिले तहिले हरियो हुन्छ एभरग्रिन। पात झर्दैछ, पलाउँदैछ, झर्दैछ, पलाउँदैछ, यस्तो राम्रो छ। त्यसले गर्दाखेरि पल्तिर समुद्र बनाएको, त्यो त अब सिसिटिभी आएछ, भिडियो गर्नु दिँदैन। अनि मैले चाहिँ यसरी बालुवा खानीमा पनि यसरी रुख रोपेपछि हुन्छ। हाम्रो नेपालमा त रुख रोप्नै पर्दैन, अटोमेटिक आउँछ यो त। यस्तो बालुवामा र रुख कति राम्रो, कति राम्रो। अब यो पनि सानो जङ्गल लगाएको छ। अब माथिल्लोपट्टिको जङ्गलमा जानु पर्ला, त्यहाँ पच गर्नु पर्यो। पच फेरि अर्को अबिन्द्र जङ्गलमा छिर्दैछौँ। अनि अगाडि अगाडि स्याल धपाउन हिँडेको छ एउटा काइँला। यहाँ फेरि यहाँ त खोइ उ गरेन छ, फोहोरै रहेछ, यहाँ सफा गरेन छ। अर्को जङ्गलमा आइयो यहाँ।
काम दिन्छ ल, हेर त
ल आइज आइज, त्यो छर्दै
यो बोटल हेर त,
छर्दैन,
रङ पो रहेछ त्यो।
बिर्को छ। यहाँ अलिक ठुलो जङ्गल छ, यहाँ त मान्छे नै छ, तर यहाँबाट चाहिँ त्यति राम्रो नआउने, यताबाट चाहिँ राम्रो आउँथ्यो यो हाम्रो। त्यहाँ फेरि त्यो डाकाले खाँदैछ है क्या, त्यहाँ रहेछ हौ, खाँदैछ डाका। खाँदै थियो, उ गयो क्या। अब यो यसले खाएर सिधा अब सबै हान्नुपर्छ। सिआइडीले यिनीहरूलाई पक्रिन्छ अब। रक्सीहरू आएर चाड्दै त्यो आफै खोज्छ कहाँ त के हो र अब। अनि यहाँ चाहिँ केटाहरू यसो हावा खाने ठाउँ। ए खोज्नु सका न, खोज्नु सका, तैँले पनि भेट्निहाल्छस्।
त्यसले खाँदैछ, मलाई एक पेक भन्न। जिस्क्या केटाहरूले इन्जोय गर्छ है केटाहरूले यहाँ। अब रमाइलो जङ्गल छ, अन्त मजा गर्छ केटा। त्यसले भागै छोडेर हिँड्यो। अब यो त पछि जङ्गल ठुलो हुन्छ अरे केटा, यो सानोमा यो बनाइराख्नु पऱ्यो क्या है। यो भिडियो पछि हेर्न है, म मरेर गए पनि यो भिडियो हेर्नु पाउँछस् के। मेरो युट्युब चाहिँ मेरो थाहा छ नि तँलाई। यस्तो राम्रो जङ्गल, लै गाई चटारिन्छ, गाउँघर सम्झिँदा मन बटारिन्छ, लै लै मन बटारिन्छ, गाउँघर सम्झिँदा मन बटारिन्छ। लु काइला एउटा सानो सानो एउटा आफ्नो यो मुङलानको बारेमा केही भन्छौ कि? यो
हामी दुबईमा बस्छौँ। दुबईको यो जग्गालाई चाहिँ दुबई मेरिटाइम सिटी भन्छ होइन। अब दुबईलाई चाहिँ अब संसारकै वर्ल्डकै बिजनेस हब भनेर चिनिन्छ। यहाँ चाहिँ संसारका मान्छेहरू आउँछन्, काम गर्छन्, बिजनेस गर्छन्। अनि देखि अब सिपिङ बिजनेस होइन, अनलाइन बिजनेस, धेरै खालका बिजनेसहरू छन्। सिपहरू बनाउने ओर्ने कामहरू पनि हुन्छ यहाँनिर। अनि अब यो भनेको चाहिँ एकदम चाहिँ अब मिडल इस्ट भन्छ यसलाई, पूर्वको चाहिँ एकदम बिच एरिया पर्छ यो दुबई भनेको चाहिँ। अनि यसलाई चाहिँ यसको एकदम विशेष महत्त्व छ। यहाँ धेरै धेरै राम्रा राम्रा मान्छेहरू आउँछन् यहाँनिर।
त्यहाँ बस, ल ल कुर्सीमा बस,
दिने सेवा सुविधाहरू पनि एकदम आकर्षक छ। अनि अब अलिकति पढे लेखेको अलिकति राम्रो खालको मान्छेहरूलाई यहाँनिर धेरै राम्रो पैसाहरू दिन्छन्।
ल उता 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 उता
अनि अब त्यो भएर मान्छेहरू धेरै काम गर्न आउँछन्। अब हामी जस्ता अब नेपालीहरू पनि अब अनपढ गबरहरू पनि आउँछौँ, यसरी काम गर्छौँ, दुई चार पैसा कमाउँछौँ।
उता फर्कल।
अब हामीसँग सिप पनि छैन, केही पनि छैन, र पनि हामीले पनि अब त्यो 20-50 हजार कमाइरहेका छौँ। अनि अब समग्रमा दुबई भनेको राम्रै छ, सुविधा छ। अब कम्पनी राम्रो गऱ्यो भने राम्रो छ, नराम्रो कम्पनी गऱ्यो भने खतम पनि छ। अब त्यो कसैको कम्पनीमा भर पर्छ। अब हाम्रो चाहिँ कम्पनी अब ठिकै छ, राम्रै छ, राम्रै कम्पनीमा आइएछ। अहिलेसम्म अब 13 वर्ष भयो काम गरेको, कन्टिन्यू दिनरात नभइकन काम गरिन्छ। अनि अब कम्पनीले पनि राम्रै नै गरेको छ, असुविधा केही गरेको छैन। अब अरूलाई जसरी गरेको छ हामीलाई नि अब बस्न दिन्छ, खाना दिन्न, अनि अब मेडिकल फेसिलिटी दिन्छ, त्यस्तै हो। अब त्यसले गर्दाखेरि रमाइलो लाग्छ दुबई,
जो सेटिस्फाई छ,
सेटिस्फाई नै छ अहिलेसम्म।
लु ल ठिक छ। अनि अब हाम्रो देशको बारे केही भन्ने कि हाम्रो देशमा के भइरहेछ कसो छ?
अब देशको हालत त अलिकति बिहालै भएको छ। देश नेपाल आमालाई अलिकति दुःख परेको छ अहिले। अनि नेपाल आमालाई दुःख पर्नुको मेन कारण चाहिँ हाम्रो नेपाल आमाले चाहिँ खराब पुत्रहरूको जन्म दिएर यस्तो भएको हो भन्छु म चाहिँ। अनि खराब पुत्रहरूलाई हटाउनको लागि, खराब पुत्रहरू भ्रष्टाचारीहरू हटाउनको लागि जेनजी भाइहरूले ठुलो आन्दोलन गरे। त्यो आन्दोलनले चाहिँ सारा नेपाली आमाहरू रोए। अनि त्यहाँनिर 72 लगभग अहिलेसम्म 70-72 जना जेनजी भाइ बहिनी, हाम्रा स्कुले भाइ बहिनी जो झोला झोला बोकेर स्कुल गएर आइरहेका थिए, जो स्कुल ड्रेसमा गइरहेका थिए, छोरी पनि नभनी छोरा पनि नभनी यिनीहरूले चाहिँ डङ ताकेर गोली हानेका छन्। तर खुनको बदला खुन त हुन्छ। यिनलाई जस यिनको घर कतिवटाको आगो लगाएको छ होइन, अझै पनि बाँकी त राख्नु हुँदैन भन्छु म। किनभने
अब
यिनलाई त जिउँदै रेटेर काट्दाखेरि पनि रिस मर्दैन क्या, त्यस्तो बनाएको छ कि यिनीहरूले। नेपाली चाहिँ एउटा अब ती पुलिसहरू पनि नेपाली दाजुभाइ हुन् होइन, विद्यार्थी हुन्, उनीहरूको छोराछोरी जस्ता बच्चा बच्ची आएछन्।
अब तिनलाई गोली हानेर मारेको छ। तर यो आदेश दिने खराब मान्छे हो, अब पुलिसको केही छैन। तर त्यही भएर अलिक पुलिसको अब पुलिसलाई नेपाली जनताले पनि कसैले टेर्दैन
निवर्तमान नेतृत्वकर्तालाई कस्तो कारबाही हुनुपर्छ त?
हजुर।
निवर्तमान प्रधानमन्त्री अथवा निवर्तमान सरकार प्रमुख
अनि होइन, अब हेर्नु, अब अहिले जुन हाम्रो देशमा अब सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको छ, उनलाई प्रधानमन्त्री बनाएको चाहिँ उनले केही गर्छिन्, अब भ्रष्टाचारीहरूलाई कारवाही गर्छिन्, अनि अब जेनजीहरूको हत्याको लागि आदेश दिनेलाई कारवाही गर्छिन्। अहिलेसम्म केही भएको छैन, टालटोल मात्रै भइरहेको छ। यस्तो तरिकाले हुँदैन नि त। फेरि आन्दोलन हुन्छ, फेरि मान्छे मर्नुपर्छ भने पनि पछि पर्नु हुँदैन भन्छु म।
नभए
हामीले हार खानु हुँदैन, यसलाई चाहिँ जरैदेखि उखालेर फाल्नुपर्छ हामीले।
जेनजी भाइहरूको लागि जति साथ सपोर्ट गर्ने हो।
होइन, मैले अब जेनजीहरूको ग्रुप आओ, ग्रुप यो हाम्रो ग्रुप हो, हामीलाई चाहिँ यसमा आर्थिक सहयोग गर्नुहोस् भन्छन् भने अब हाम्रो घाइते अपाङ्गहरूलाई पनि हामीले सहयोग गर्न सक्छौँ। विदेशमा भएका साथीहरूले सबैले सहयोग गर्छन्, सबैलाई माया छ। भ्रष्टाचारीको माया कसैलाई छैन, जेनजी भाइ बहिनीको सबैलाई माया छ। सल्युट गर्नुपर्छ हामीले यिनीहरूलाई। देशको लागि लडे, देशको लागि घाइते भए, देशको लागि मरे। तर अब आमाहरू रुनुहुन्छ, बाउहरू रुनुहुन्छ, अब के गर्नु, हामीले उहाँहरूलाई केही गर्न सकिँदैन। उहाँहरूलाई पनि अब देशले अब जेनजी भाइ बहिनीहरूले एउटा ग्रुप बनाएर उनीहरूको एउटा ब्याङ्क एकाउन्ट भयो भने सबै नेपालीहरूले ल सकेको सहयोग गर्छन्। अब यो पैसाहरू अहिले गइरहेछ, जति पनि बिचौलियाबाट गएको छ, मैले यति लगेर सहयोग गरेँ, उता लगेर गर्छन् भन्छन्, अथवा भित्रभित्र कति खान्छन् त कुरो थाहा हुँदैन होइन। निष्पक्ष हुनु पर्यो। अब निष्पक्ष भएन क्या, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो छ।
त्यसो भए यो 2082 भदौ 23 र 24 को जनआन्दोलन जेनजी आन्दोलनले यो संसारमै एउटा नयाँ इतिहास बनाएकै हो त?
इतिहास रचो, तर अरू देशमा त्यो परिवर्तनले त्यहाँको सबै थोक परिवर्तन हुन्छ। हाम्रो देशमा न संसद गयो, न संसद त गयो होला होइन, न केही फेरिएकै छैन के भनौँ न। यिनीहरूले चाहिँ भित्रभित्र काङ्ग्रेस एमाले यिनीहरू मिलेर चाहिँ सुशीला बहिनी तिमी बनिदिनु प्रधानमन्त्री, तिमीले चाहिँ टालटुल गर्नु है, यिनलाई थाम्नु है भनेर लाएर यसलाई प्रधानमन्त्री बनाएछन् बुढी आमालाई। अब बुढी आमैले अब केही गर्न सक्ने, म केही गर्न सक्दिनँ भनेर भनिसकेकी छन्। त्यसले गर्दा बुढी आमैले पनि अब फेरि राजीनामा दिनुपर्ने स्थिति देख्छु मैले त।
नभए यो 6 महिनामा अब उ गर्ने भनेको छ। अनि पुरानो
यो चुनाव गरेर फाइदा छैन, यो संविधान खारेज गर्नुपर्छ, संविधान खारेज गर्नुपर्छ। यो देशलाई यस्तो स्थितिमा पुर्याउनु यो संविधान हो, यो जनताको पक्षमा छैन यो संविधान। यो 7वटा प्रदेश बनाएर प्रदेशै पछाडि राजधानी बनाएर बरु एउटा एउटा हस्पिटल खोलिदेऊ न त्यो जनतालाई हस्पिटल खोलिदेऊ, गरिब दुखीले हस्पिटल बनाउन्, हस्पिटलमा उपचार गर्न पाउन् निःशुल्क रूपमा,
फेरि स्वास्थ्य शिक्षा, फेरि स्वास्थ्य शिक्षा हुनु पर्यो है फ्रीमा।
शिक्षा देऊ फ्रीमा। त्यो दुनियाँ तिग्रे पालेर तिनलाई नेता बनाएर अनि तिनलाई त्यो गुन्डागर्दी, नेता होइन त्यो गुन्डा हो, गुन्डागर्दी भइरहेको छ, नेता होइन, तिनीहरू गुन्डागर्दी हुन्।
त्यसो
हाम्रो हातमा पुलिस छ, हामीले जे गरे यही भनेर त यसो गरिरहेको छ नि, बोलिरहेको छ नि अहिलेसम्म। महेश बस्नेत कसरी बोलेको छ?
भए यो पुरानो पार्टीहरूलाई यो फागुनको जो अन्तरिम सरकारले चुनाव भनेको छ नि, पुरानो पार्टीलाई
चुनाव होइन, यो चुनाव अगाडि नै यिनीहरूलाई खेद्नै पर्छ, यिनीहरूलाई देशबाटै खेद्नुपर्छ।
चाहिँ लड्नै दिनुहुन्न है।
हो, एकदम सही कुरा हो। अब यसरी गफ गरेर नबस्नु न, घाम ताप्नु बसेर।
ल धन्यवाद। अनि के परिचय, छोटो परिचय दिने हो कि भाइको?
मेरो परिचय चाहिँ म रोमनाथ चौलागाई, मेरो घर जन्म घर झापा तोपगाछी 1, अनि अहिलेको हालको कमल गाउँपालिका वडा नम्बर 1।
लु त्यहाँ कुर्सीमा बस्नु, कुर्सीमा बस्छ, कुर्सीमा बस्छ न।
आउनु बस्नु जस्तो
ल धेरै धेरै धन्यवाद है त रोमनाथजी। यो हाम्रो एउटा मेमोराइज हो, पछिसम्म लिएर होस् भनेर पनि हामीले बनाएको हो।
गाडी त हाल्छ तर।
यसरी चाहिँ यो युवा नेता हो होइन, अब मोरङको युवा नेता हो रोमनाथ चम्लागाई। उसले चाहिँ यो 2082 सालको भदौको 23 र 24 जेनजी आन्दोलनमा घाइते र शहीद हुने नेपालको जनताहरूको लागि केही प्रतिक्रिया दिनुभएको छ। यो पछिको एउटा मेमोरी पनि रहन्छ र त्यो आन्दोलन चाहिँ यो संसारको एउटा नयाँ इतिहास रचेको छ। सामन्ती शासकहरूलाई, नेपालको सामन्ती शासकहरूलाई घोडा टेकाएको छ। अब केही न केही हुन्छ कि भन्ने आश छ, केही न केही होस्। जय युवा पुस्ता, जय नेपाल, जय हर्कपाल पनि भन्नु। यसरी हामीले जङ्गल, यस्तो राम्रो जङ्गल आएको छ। ल हामी जहाँ छ जसो छ सबैजना सन्चै। Thank you.